नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। पूर्व मन्त्री दीपक खड्कासहित नेकपा एमालेका यी नेतालाई पक्राउ गर्ने तयारीमा सरकार, कुन कुन नेता पक्राउ पर्दैछन् त यसको पुरा जानकारी। 3 विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत। राष्ट्रिय विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश। विपक्षीको अवरोधका बीच पारित भयो वैकल्पिक विकास वित्त परिचालन विधेयक, संसदमा 5 दिनका लागि गरियो स्थगित। छलफल बिनै विधेयक पारित, प्रतिनिधि सभाको अर्को बैठक 12 गतेको लागि डाकियो। विपक्षीको अवरोधका बीच पारित भयो वैकल्पिक विकास वित्त परिचालन विधेयक। नागरिकको खर्चको पहाड दिन प्रतिदिन अग्लिन थाल्यो, पद्मा अर्यालको भनाई। प्रधानमन्त्री बालेन संसद आउन नमानेपछि भयो यस्तो। संसदमा विपक्षीको नाराबाजी लहरमा एक्लै देखिए महावीर पुन। बिना योजना डोजर चलाउँदा राज्यलाई 30 करोडको व्यवहार भएको जिकिर। नेपालमा 1,31,000 मेट्रिक टनभन्दा बढी माछा उत्पादन। संसदमा रवि लामिछाने र विपक्षीको नाराबाजीको देखियो यस्तो दृश्य। विपक्षीको अवरोधपछि प्रधानमन्त्री बालेनलाई भेटे सभामुख अर्यालले। आउँदो बैठकमा बालेन्द्र शाह बालेनले सम्बोधन गर्ने सम्भावना। सभामुख अर्यालले पेलेर अगाडि बढाए संसद। विपक्षीले गरे बेल घेराउ। बालेनले संसदलाई अटेर गरेपछि चेपुवामा सभामुख निरीह, अर्याल मौन। रासपा। मिनबहादुरले दानमा दिएको जग्गा एमाले फिर्ता गर्ने, पार्टी कार्यालय पनि आफै बनाउने। सर्वोच्च अदालतको पूर्ण बैठक, पूर्व न्यायाधीश प्रधानको योगदानको स्मरण। सपनाको जेल ब्रेक, केन्द्र कारागारको सुरक्षामा गम्भीर प्रश्न। प्रतिनिधि सभा बैठक फागुन 12 गतेसम्मको लागि स्थगित। योगेश भट्टराईसँग अझै मरेन केपी ओलीको रिस, नयाँ कार्य विभाजनमा बनाए भूमिकाविहीन। ठमेलबाट 9 विदेशी नागरिक पक्राउ, विपक्षीलाई पेलेर सभामुखले चलाए संसद। प्रधानमन्त्री बालेनले आफ्ना काम अरूलाई लगाएको भन्दै यस्तो आरोप। र ठमेलमा अश्लील क्रियाकलाप गरेर हैरानी दिने 9 विदेशी नागरिक पक्राउ। प्रधानमन्त्रीको जवाब दिन कोहीले जालान् संसदमा? सभामुखले के भने त हर्क साम्पाङ र अरू सांसदसँग, यसको पुरा जानकारी। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्काले 1 अर्बभन्दा बढी अवैध सम्पत्ति राखेको खुलासा भएको छ। नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा अहिले सरकारप्रति झुटा भिडियो सामग्रीहरू बनाउँदै सेयर गर्दै नेता कार्यकर्ताले गर्न थालेपछि सरकारले कडा कानुन ल्याउने भएको जिकिर गरिएको छ। त्यसतर्फ ध्यान दिँदै विभिन्न नेता कार्यकर्तालाई पक्राउ गरेर कारबाहीको दायरामा ल्याइने जिकिर गरिएको छ। त्यसमध्ये महेश बस्नेत, स्मृति तिमिल्सिना लगायतका व्यक्तिहरू रहेको जिकिर गरिएको छ। त्यस्तै सभामुख डीपी अर्याल प्रतिनिधि सभा नियमावलीमा भएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न असफल भएका छन्। प्रतिनिधि सभा प्रतिपक्षी सांसदको उक्त नियमावलीमा कार्यान्वयन गर्न दबाब दिँदै बिहिबारको संसद बैठक अवरुद्ध गरेपछि अर्यालले यसबारे प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेर कुरा गरेका थिए। उनले नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमका लागि संसदमा उपस्थित हुन आग्रह गरेका थिए र शाहले इन्कार गरेका थिए। उनले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रमका लागि समय दिन मानेनन्। प्रतिनिधि सभा नियमावलीका अनुसार प्रत्येक महिनाको पहिलो साता कुनै एक दिनको 1 घण्टा प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि सभामुखले समय निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ। जेठ पहिलो साता 4 दिन बैठक चलिसकेको भए पनि प्रधानमन्त्री शाहसँग प्रश्नोत्तर भएन। प्रश्नोत्तर नभएपछि सभामुखले अर्को साताको कुनै दिन समय निर्धारण गर्ने व्यवस्था नियमावलीमा रहेको छ। नियमावलीको व्यवस्था अनुसार नै अर्को साता कुनै दिन प्रधानमन्त्रीलाई प्रश्नोत्तरका लागि उपस्थित हुन आग्रह गर्दै सभामुख अर्याल प्रधानमन्त्री कार्यालय पुगेका थिए। तर प्रधानमन्त्रीले नियमावलीको बाध्यात्मक व्यवस्था विपरीत बैठकमा प्रश्नोत्तरका लागि उपस्थित हुन अस्वीकार गरेका छन्। उनले आफूले उपयुक्त समयमा तयारी गरेर संसदमा बोल्ने जवाब सभामुखलाई दिएका छन्। सभामुखले प्रधानमन्त्रीले प्रश्नोत्तरका लागि समय नदिएको र कुनै अर्को समयमा आउने जवाब दिएको व्यवस्थामा परामर्श समितिमा ब्रिफिङ गरेका थिए। त्यस्तै प्रधानमन्त्रीले प्रश्नोत्तरका लागि समय दिन अस्वीकार गरेपछि विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकको रोस्टम घेराउ गरेका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू सभामुखको आसन अघि पुगेर नाराबाजी गरेका थिए। नेपाली कांग्रेसले पनि प्रधानमन्त्रीले समय नदिएको विषयमा आफ्नो आसनमा उभिएर विरोध जनाएको थियो। विपक्षी दलका सांसदहरूले संविधानभन्दा माथिको प्रधानमन्त्री चाहिँदैन, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, तानाशाही मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाबदेही बनाऊ, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराऊ, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, लोकतन्त्र जिन्दाबाद लगायतका नारा लगाएका थिए। विपक्षीको विरोध र नाराबाजीकै बीच सभामुख अर्यालले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गर्ने प्रस्ताव राखेको जिकिर गरिएको छ। उक्त।
विधेयकमा सांसदहरूले छलफल गर्न पाएनन्, संशोधनकर्ताले पनि छलफल गरेनन्। विधेयक पारित गर्न प्रस्ताव राख्न संसद गएको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सभामुखले आसन पछाडिको कोठामा बसेका थिए। उनी छलफल गरियोस् र पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न ढोकाबाट फुत्त बाहिर निस्किएका थिए। जबकि संसदहरू मन्त्रीहरू सभामुखको ठिक अगाडि बस्ने प्रचलन छ। मन्त्रीहरू कुनै पनि प्रस्तावमा निर्णयार्थ पेश गर्न जाँदा आफ्नो कुर्सीबाट उठेर रोस्टममा जाने चलन छ। उक्त विधेयकमा राजसभाको सांसदहरूले समेत संशोधन दर्ता गराएका थिए। राजसभा सांसद लेमा अधिकारी र सांसद गणेश कार्कीले संशोधन फिर्ता लिएको बताएका थिए, तर फिर्ता लिने घोषणा गरिएको संशोधन समेत अर्थमन्त्री वाग्लेले अस्वीकार गरेको जवाब दिएका थिए। यसबाट संसदीय व्यवस्था फिर्ता लिएको संशोधन प्रस्ताव समेत मन्त्रीले अस्वीकार गर्ने अनौठो अभ्यास देखिएको छ। प्रतिनिधि सभा नियमावली अनुसार मन्त्रीले स्वीकार गरेका बाहेक संशोधन मात्र सांसदहरूले फिर्ता लिनुपर्ने हो। नाराबाजीका बीच सभामुखले सदन चलाउँदा कानुन निर्माण जस्तो काम छलफल बेगर अगाडि बढेको छ। सांसदहरूले छलफलमा भाग लिने मौका गुमाएका छन्। संशोधनकर्ता युवराज दुलाल नाराबाजी भएकै बेला सभामुखले छलफलमा आउन नाम बोलाएका थिए, तर उनले बेलबाटै संसदमा बोल्ने वातावरण बनाउन आग्रह गरेका थिए। राप्रपाकी सांसद खुशबु ओलीले पनि छलफलमा भाग लिन नाम टिपाएको भए पनि रोस्टममा जान नसकेपछि सभामुखलाई बोल्ने वातावरण बनाउन आग्रह गरेकी थिएन। नाराबाजीका बीच वैकल्पिक विकास तथा वित्त परिचालन विधेयक पारित भएको छ। विपक्षी दलहरूले झण्डै एक घण्टासम्म संसदमा नाराबाजी गरेका थिए। प्रतिनिधि सभाले नाराबाजी र अवरोधका बीच अन्य दुईवटा विधेयक पनि स्वीकृत गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयक र मतदाता नामावली विधेयक पनि सभाले स्वीकृत गरेको छ। अब संसदले यी दुई विधेयकमा संशोधन दर्ता गराउन पाउँछन्। प्रतिनिधि सभाको अर्को बैठक जेठ 12 गतेको लागि तोकिएको छ। उता प्रतिनिधि सभाको बिहिबारको बैठकमा विपक्षी दलहरूले नाराबाजी र विरोध प्रदर्शन गर्दा स्वतन्त्र सांसद महावीर पुन संसद भवनमा आफ्नो लहरमा एक्लै देखिएका छन्। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै विपक्षी दलका सांसदहरू विरोधका लागि आफ्नो सिट छाडेर अगाडि बढेपछि स्वतन्त्र सांसद पुन बस्ने लहर खाली भएको थियो। त्यसकारणले बैठक सुरु भए लगत्तै विपक्षी दलका सांसदहरूले प्रधानमन्त्री उपस्थिति माग गर्दै सदनमा विरोध जनाएका थिए। विपक्षी दल नेकपा एमाले लगायत सांसदहरूले अवरोध र नाराबाजीका बीच सभामुख डीपी अर्यालले सदनको कार्यसूची अगाडि बढाएका थिए। त्यसपछि संसदहरू केही समय तनावपूर्ण स्थिति सिर्जना भएको थियो। विपक्षी दलका सांसदहरू रोस्टम अगाडि पुगेर नाराबाजीमा उत्रिएपछि आफ्नो दलका सांसदहरू आफ्नो स्थानबाट हटेका थिए। यसै क्रममा स्वतन्त्र सांसदका रूपमा रहेका पुन भने आफ्नो लहरमा सिटमा एक्लै बसेको देखिएको छ। विपक्षीको अवरोध र विरोधका बीच सदनको काम कारबाही अगाडि बढ्यो। एक विधेयक पारित भएको छ। वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 विपक्षीहरूको रोस्टमको नाराबाजीका बीच प्रतिनिधि सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयकमाथिको दफादार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। विधेयक पारित भएसँगै प्रतिनिधि सभाको बैठक आगामी 12 गतेसम्मका लागि स्थगित भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभाग हुँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत छानबिनको दायरामा आएका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता दीपक खड्कासँग 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटिएको छ। स्रोतका अनुसार उनले धेरै सम्पत्तिको स्रोत खुलाउन सकेका छैनन्। चलन चल्तीको मूल्य अनुसार 1 अर्बभन्दा धेरैको सम्पत्ति भेटेपछि आयोगले उनको सम्पत्ति विवरण विशेष गरी विश्लेषण गरी बयान लिन थालेको छ। खड्कामाथि गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभागले पनि उनको सम्पत्ति स्रोतमाथि अनुसन्धान गरिरहेको छ। तर पूर्व मन्त्रीको हैसियतमा उनको सम्पत्ति भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गराएर प्रभावकारी हुने निष्कर्षसहित अख्तियारले छानबिन तीव्र पारेको छ। जेठभित्रै मुद्दा दायर गर्ने गरी अनुसन्धान भइरहेको स्रोतले बताउँछ। जेनजी आन्दोलनको क्रममा खड्काको बुढा नीलकण्ठ स्थित घरमा ठूलो मात्रामा पैसा भेटिएको विवरण सार्वजनिक भए तापनि उनी नै सरकारी निकायहरूको छानबिनको दायरामा छन्। गत 15 चैत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा उनलाई प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। उनको पक्राउ पुर्जी र म्याद थप कानुन सम्मत नदेखिएको भन्दै 3 वैशाखमा सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिटमा उनलाई थुनामुक्त गर्न आदेश दिएसँगै उनी छुटिसकेका छन्। सङ्खुवासभा घर भएका खड्का व्यवसायी पृष्ठभूमिका नेता हुन्। जलविद्युतदेखि होटल लगायतको क्षेत्रमा उनको लगानी छ। लाजिमपाट स्थित नेपाल स्काउटको जग्गा लिज सम्बन्धी विवाद पनि उनी मुछिएका थिए। व्यवसायीबाट कर तिरेर आर्जन गरेको भन्दा स्रोत नखुलेको सम्पत्ति धेरै भेटिएको आयोग स्रोतले बताउँछ। आयोगले आफन्त तथा सहयोगीको नाम राखेको सम्पत्ति उप पनि छानबिन गरिराखेको छ। अख्तियार स्रोतका अनुसार एक जापानी नागरिकले ठूलो रकम पनि उनको शक्तिको आडमा हत्याएको अनुसन्धानमा खुलेको छ। ती जापानिज नागरिकले धेरैतिर उजुरी गरेको तर कतैबाट पनि अनुसन्धान नभएको देखिएको छ, अख्तियार स्रोतले बताएको छ। उता नेकपा एमाले पार्टी पदाधिकारीको वरीयता क्रम निर्धारण गरेको छ। भोलि बस्ने केन्द्रीय सचिवालयको बैठकमा पेश गर्ने गरी अध्यक्षदेखि सचिवसम्मको पदाधिकारीको नयाँ वरीयता क्रम टुङ्ग्याएको छ। निर्धारित वरीयता क्रम अनुसार अध्यक्ष केपी शर्मा ओलीपछि दोस्रो नम्बरमा उपाध्यक्ष रामबहादुर थापा बादल रहेका छन्। उपाध्यक्षहरू विष्णु प्रसाद पौडेल, तेस्रो पृथ्वी सुब्बा गुरुङ, चौथो गोकर्ण विष्ट, पाँचौंमा रघुजी पन्त छैठौं वरीयतामा परेका छन्। 11औं महाधिवेशनमा पृथ्वी सुब्बा गुरुङले उपाध्यक्ष मध्ये सर्वाधिक मत प्राप्त गरेका थिए। सातौं वरीयतामा महासचिव शङ्कर पोखरेल रहेका छन्। त्यस्तै उपमहासचिवहरूमा लेखराज भट्ट पहिलो, रघुवीर महासेठ दोस्रो र योगेश भट्टराई तेस्रो वरीयतामा परेका छन्। सचिवहरूतर्फ छविलाल विश्वकर्मा पहिलो वरीयतामा रहँदा महेश बस्नेत अन्तिम वरीयतामा रहेका छन्। 11औं महाधिवेशनमा सचिव पदका 5 विजेता मध्ये महेश बस्नेतले सर्वाधिक मत ल्याएका थिए। अध्यक्षमा केपी शर्मा ओली, उपाध्यक्षमा रामबहादुर थापा बादल, विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, रघुजी पन्त, महासचिव शङ्कर पोखरेल, उपमहासचिव लेखराज भट्ट, उपमहासचिव रघुवीर महासेठ, योगेश भट्टराई, सचिव छविलाल विश्वकर्मा, पद्मा अर्याल, खगराज अधिकारी, भानुभक्त ढकाल, यामलाल कणेल, शेरधन राई, राजन भट्टराई, हिक्मत कार्की र महेश बस्नेत रहेका छन्। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन थालेपछि नेकपा एमाले पूर्व भिभिआइपीहरूले राज्यकोषबाट गरेको उपचार खर्च फिर्ता गरेको छ। नेपाल राष्ट्र ब्याङ्क सम्बद्ध स्रोतका अनुसार 1 जेठ 2083मा एमाले 3 पूर्व पदाधिकारीको उपचार खर्च बापत राज्यकोषबाट भुक्तान गरेको रकम फिर्ता गरेको छ। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली र झलनाथ खनालको उपचार बापतको झन्डै 4 करोड रुपियाँ नेपाल राष्ट्र ब्याङ्कमा गएर डिपोजिट गरिएको जनाइएको छ। प्रचलित कानुन विपरीत भिभिआइपीले विदेश गएर उपचार गरेको राज्यकोषबाट बेहोरिएको भनी परेको उजुरीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको थियो। गैर कानुनी रूपमा उपचार खर्च भुक्तान गरिएको विषयमा तत्काल अनुसन्धान टुङ्ग्याएर मुद्दा दायर गर्न हाम्रा प्रमुख लगायतका पदाधिकारीमाथि निकै ठूलो दबाव थियो। अख्तियारका एक उच्च पदस्थ कर्मचारीले भने अप्ठ्यारो नपर्ने गरी समाधानको उपाय निकाल्दै खर्च भएको रकम राज्यकोषमा दाखिल गर्ने उपाय निकालेको देखिन्छ। एमाले पूर्व राष्ट्रपति डाक्टर यादवको नाममा 65,25,000, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 2,39,35,714 रुपियाँ र झलनाथ खनालको नाममा खर्च भएको 81,39,255 रुपियाँ भुक्तान भएको जनाइएको छ। सर्वोच्च आलोचनाका बावजुद पनि एमाले व्यवसायी मिनबहादुर गुरुङबाट लिएको दान फिर्ता गर्ने भएको छ। व्यवसायी गुरुङले एमालेको लागि जग्गासहित अर्बौं रुपियाँ अत्याधुनिक भवन बनाइदिने प्रक्रिया अगाडि बढेको थियो। प्रधानमन्त्रीकै रहेकै बेलामा ओलीले गुरुङको दान स्वीकार गर्दै कलङ्कीमा 2081 असोजमा भवन शिलान्यास गरेका थिए। भवन बन्ने क्रममा रहे पनि एमाले अब उक्त प्रस्तावलाई अस्वीकार गर्ने भएको छ। अध्यक्ष ओलीले सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा धन्यवादसहित प्रस्ताव अस्वीकार गर्ने प्रस्ताव पेश गरेका छन्। अब पार्टीको कार्यालय मदन नगर बलखुमी बनाउने धारणा ओलीले अगाडि सारेका छन्। भाटभटेनी सुपर मार्केटसहित धेरै खालका व्यवसाय गरिरहेका गुरुङले जग्गासहित पार्टी कार्यालय बनाइदिने निर्णय सार्वजनिक भएपछि एमाले भित्रैबाट चर्को आलोचना भएको थियो। नेतृत्वले व्यवसायीसँग दान लिने कार्य पार्टीको सैद्धान्तिक अवधारणा र आचरण विपरीत भएको भन्दै असहमति राख्ने नेत्री बिन्दा पाण्डे र उषा किरण तिमिल्सिनालाई ओलीले विरोध गरेको भन्दै 6 महिनासम्म निलम्बन नै गरेका थिए। अन्ततोगत नेकपा एमाले अध्यक्ष ओली झुक्नुपर्ने अवस्था आएको छ। दान स्वीकार गर्ने ओलीको निर्णयका कारणले दुवै पक्ष चर्को आलोचित भएको थियो।